हेलो हेलो हेलो, जय मसीह यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन र स्वागत भन्न चाहँदछु पडकास्ट विथ प्रकाशको हिस्टोरिकल थियोलोजी भन्ने सब्जेक्टमा। र आज हामी छौँ एपिसोड नम्बर 2 मा र आज हामी कुरा गर्न जाँदैछौँ प्रेरितीय मण्डलीको युगको विषयमा है त। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो कन्टेन्टलाई तपाईँहरूले लाइक गरिदिनु होला, ताकि जो जतिजनालाई यस्तै ख्रिस्टीय इसाई कन्टेन्टहरू चाहिँ जतिजनालाई चाहिँ खाँचो छ उहाँहरूको माझमा चाहिँ यो चाहिँ पुग्न सकेको होस् भनेर, र जतिजनाले यसको खाँचो छ तपाईँहरूले सेयर गरेर पनि मलाई सहायता गरिदिन सक्नुहुन्छ। र आज हामी कुरा गर्दैछौँ अपोस्टलिक चर्चको विषयमा, अपोस्टलिक एजको विषयमा। अस्तिको पहिलाको एपिसोड नम्बर 1 मा मैले त्यहाँ हिस्टोरिकल इभेन्ट्सहरूको चाहिँ टाइम फ्रेमको विषयमा चाहिँ मैले चाहिँ कुरा गरेको थिएँ। यदि तपाईँहरूले सुन्नुभएको छैन भनेदेखि एपिसोड नम्बर 1 लाई पनि प्लेलिस्टमा गएर खोजेर सुन्न सक्नुहुन्छ। र त्यहाँ चाहिँ मैले चाहिँ टाइम फ्रेम यति एडीदेखि यति एडीसम्म, यति इस्वीसम्मदेखि यति इस्वीसम्मको ग्यापलाई चाहिँ यो टाइम फ्रेम बिचको त्यो भागहरूलाई चाहिँ यस्तो यस्तो भनिन्छ भनेर चाहिँ मैले चाहिँ भनेको थिएँ। त्यही भएर आज हामी कुरा गर्न जाँदैछौँ 30 इस्वीसम्मदेखि 100 इस्वीसम्मसम्म भएका घटनाहरूलाई, र यसलाई हामी प्रेरितीय मण्डलीको युग भनेर पनि भन्दछौँ। र पहिलो एपिसोडमा मैले 7वटा मण्डलीको युगको विषयमा कुरा गरेको थिएँ, जुन चाहिँ ख्रिस्टीय मण्डली इतिहासको एउटा स्पेसिफिक यही नै चाहिँ आइडियल मेजर गर्ने कुरा चाहिँ यही हो, स्ट्यान्डर्ड चाहिँ कुरा चाहिँ यही हो भनेर चाहिँ त्यसलाई चाहिँ त्यसरी चाहिँ नलिनु होला। मैले पनि त्यसलाई त्यसरी लिँदिनँ, तर बुझ्नलाई सजिलो हुन्छ भनेर, किनकि यो हिस्टोरिकल थियोलोजी अति नै धेरै लामो भास्ट भएको कारणले गर्दाखेरि कतिजनाले यसलाई पढ्न अल्छी मान्नु नि हुन्छ, अनि कतिजनाले चाहिँ कम्प्लिकेटेड भएर अलिकति बुझ्न गाह्रो भएर के हो के हो भनेर त्यो थाहा पत्तो पनि पाउनु पनि हुन्न। त्यही भएको कारणले गर्दाखेरि त्यो टाइम फ्रेम भयो भने त्यसले चाहिँ हामीलाई बुझ्न हेल्प हुन्छ भनेर मैले त्यो टाइम फ्रेमलाई चाहिँ मैले चाहिँ त्यहाँ दिनलाई चाहिँ बुझाउनलाई चाहिँ कोसिस चाहिँ गरेको छु। र म 30 इस्वीसम्मदेखि 30 एडीदेखि 100 एडीसम्मको इस्वीसम्मसम्मको टाइम फ्रेमलाई म चाहिँ अपोस्टलिक एज अथवा चाहिँ मण्डलीको युग, प्रेरितीय मण्डलीको युग भनेर यसलाई म भन्न रुचाउँदछु। र कतिजना मसँग सहमत पनि हुनुहुन्छ नि होला, र बुझ्नलाई सजिलो हुन्छ भनेर मैले यो नामलाई रेफर गर्दैछु। तर यो कुनै पनि एउटा स्ट्यान्डर्ड साइन्टिफिक थियोलोजिकली चाहिँ प्रुभन एउटा स्केल चाहिँ होइन है, बुझ्नको लागि सजिलो होस् भनेर मात्र। ल, ढिलो नगरिकन हामी सुरु गर्नेछौँ। अपोस्टलिक एज भनेर चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि नि, जब तपाईँ र मैले नयाँ करार पढ्न सुरु गर्दछौँ, मण्डलीको इतिहासलाई चाहिँ हेर्दै गर्ने हो भनेदेखि मैले धेरै ठाउँमा भन्ने पनि गर्दछु र मेरो बारम्बार मानिसहरूलाई वचन पढ्नको लागि सही तरिकाले सिकाउँदाखेरिको मेरो एउटा पद्धति चाहिँ एउटा प्रोसेस the way चाहिँ के हुँदछ भन्दाखेरि, जहिले पनि चाहे तपाईँ मत्तीको पुस्तक पढ्नुहोस् अथवा बाइबलको जुनै पनि 66वटा पुस्तक पढ्नुभन्दा अगाडि पुस्तकको परिचयलाई तपाईँहरूले हेर्नुहोस् भनेर चाहिँ म चाहिँ भन्दछु। त्यहाँ चाहिँ अब कसले लेखेको हो, कुन मितिमा लेखेको हो, कहिले लेखेको हो, किन लेखेको हो, कसलाई लेखेको हो, अनि यहाँ चाहिँ विशेष विशेष थोकहरू चाहिँ यो पुस्तकमा चाहिँ के पाइन्छ भन्ने कुराको डिटेलहरू जम्मै चाहिँ त्यहाँ चाहिँ दिएको हुन्छ, जसले गर्दाखेरि तपाईँ र मलाई यसले अध्ययन गर्नमा सहायता गर्छ। र नयाँ करारको भागहरूलाई हामी हेर्दै गर्दाखेरि नयाँ करारलाई हामी विशेष गरेर 5वटा सेक्सनमा हामी डिभाइड गर्न सक्छौँ होइन। पहिलो नम्बरमा चाहिँ के छ, यसलाई the gospels भनेर चाहिँ भनिन्छ यो राइटिङ स्टाइललाई, यो लिट्रेचरलाई। त्यसमध्येमा अब मत्तीदेखि यूहन्नासम्म पर्छ, हामीलाई थाहा छ, गस्पल्स भनेर भनिन्छ। ती गस्पल्सहरूमा मध्येमा पनि तिनवटा चाहिँ अब यसलाई के भनेर भनिन्छ, सिनोप्टिक गस्पल भनेर चाहिँ भनिन्छ, सहदृष्टिको सुसमाचार भनेर चाहिँ भनिन्छ। अन्तखेरि जन एन्ड राइटिङ भनेको डिफ्रेन्ट छ। र सेकेन्डमा चाहिँ रहेको छ हिस्टोरिकल लिट्रेचर, यसलाई चाहिँ अब ऐतिहासिक लेख भनेर भनिन्छ, जुन चाहिँ हो प्रेरितको पुस्तक नयाँ करारको लागि चाहिँ।
त्यस पछाडि अब हामीसँग पलाइन एपिस्टलहरू छन्, त्यस पछाडि जनरल एपिस्टल साधारण पत्रहरू छन्। अब त्यही पाउलीय पत्रहरूमा पनि कारागारी पत्र र अरू गैर कारागारी पत्रहरू पनि छन्, सामान्य पत्रहरू चाहिँ छन् होइन। पहिलो पत्रुस, दोस्रो पत्रुस अनि याकुबका चाहिँ ती लेखहरू अनि योहन्नाका लेखहरूलाई चाहिँ हामी चाहिँ जनरल एपिस्टल भनेर भन्दछौँ। अर्को पाँचौँमा रहेको छ अपोकलाप्टिक लिटरेचर अथवा the prophetic literature भनेर प्रकाशको पुस्तकलाई चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ इङ्गित गर्न चाहिँ सक्दछौँ। त्यसरी पाँचवटा भागहरूमा नयाँ करार चाहिँ डिभाइड भएको छ भनेदेखि टाइमलाइन पनि फ्लो हुँदै जाँदाखेरि घटनाहरू, इभेन्टहरू क्रमबद्ध रूपमा कसरी हुँदै गए र ईश्वर शास्त्रीय यो विचारहरू, सिद्धान्तहरू र ख्रिस्टीय वचनको चाहिँ त्यो गहिरो पकड यसले चाहिँ कसरी लिँदै गयो, जग यसले कसरी हाल्दै गयो र आजको दिनसम्म आएर 2000 वर्षसम्म आइसकेर यो आजसम्म पनि कसरी सुनिश्चित छ भनेर अध्ययनको क्रम सिलसिलालाई बुझ्ने अध्ययन चाहिँ यो मण्डली इतिहासको एउटा भाग हिस्टोरिकल थियोलोजी चाहिँ हो भनेर चाहिँ हामीले अस्तिको भागमा नि हेरेका थियौँ। आज पनि हामीले यही कुरालाई नै अलिकति निरन्तरता दिँदैछौँ है त। र अपोस्टोलिक एजको आज हामीले कुरा गर्दै जाँदाखेरि चाहिँ हामीले टाइम फ्रेममा बुझ्नुपर्ने चाहिँ हुँदछ होइन। जस्तै के देख्न सकिन्छ, मत्ती, मर्कुस, लुका अनि ले चाहिँ यूहन्नाले पनि त्यहाँ जम्मै कुरा छ होइन। अब येशू ख्रीष्टको बायोलोजीदेखि लिएर येशू ख्रीष्टको त्यो बायोग्राफी, बायोलोजी, बायोग्राफी, उहाँको मिनिस्ट्री, उहाँको सेवकाई, उहाँको फ्यामिलीको विषयमा विशेष गरेर मत्ती, मर्कुस, लुका, यूहन्नाले चाहिँ अझै येशू ख्रीष्ट 33.5 वर्षसम्म यस पृथ्वीमा रहनु हुँदाखेरि अन्तिम उहाँको 3.5 वर्षको भागलाई चाहिँ विशेष फोकस गरेर चाहिँ उनीहरूले चाहिँ त्यहाँ चाहिँ देखाएका छन्। किनकि हामीलाई थाहा छ 30 वर्षको उमेरमा येशू ख्रीष्टले आफ्नो यस संसारमा अर्थली मिनिस्ट्री उहाँले सुरु गर्नुभयो र त्यसको अकाउन्ट, त्यसको बखानहरू चाहिँ उनीहरूले चाहिँ लेखेका छन्। भन्दाखेरिलाई तपाईँ चाहिँ अब प्रेरित पढ्नुहुन्छ अनि प्रेरित पढिसके पछाडि त्यहाँ के देख्नुहुन्छ, येशू ख्रीष्ट स्वर्गारोहण हुनुभयो। स्वर्गारोहण हुनु भइसके पछाडि उहाँले भन्नुभएको जस्तै पवित्र आत्मा उहाँले पठाइदिनु भयो। त्यस पछाडि मण्डली सशक्तिकरण भयो मण्डलीको, अनि मण्डली ऊर्जा पाइसके पछाडि, पवित्र आत्माको ऊर्जा उनीहरूले पाइसके पछाडि उनीहरू गवाही र बलियो साक्षी चाहिँ उनीहरू चाहिँ हुँदै चाहिँ अगाडितिर बढे। त्यस पछाडि हामी एसिया माइनरमा भएका मण्डलीहरू र अरू भागमा भएका मण्डलीहरूमा विशेष गरेर के कस्ता किसिमका चाहिँ समस्याहरू आइपुगे र लेखकहरूले विशेष गरेर प्रेरितहरूले अनि पछि गएर पौलले होइन कसरी चाहिँ अनि त्यहाँ भएका समस्याहरूलाई चाहिँ उनीहरूले चाहिँ अब त्यो एड्रेस गरे उनीहरूले चाहिँ त्यसलाई, अनि त्यसका समस्याहरूलाई चाहिँ कसरी चाहिँ उनीहरूले चाहिँ हल गर्ने भन्ने विषयमा चाहिँ उनीहरूले चाहिँ पत्र लेखे, झुटो शिक्षाको विरोध गर्नको लागि, मण्डलीमा वयस्क परिपक्व हुनको लागि आत्मिक रूपमा होइन, कसरी चाहिँ यो सङ्कष्ट परीक्षा अनि त्यस पछाडि यो पर्सिक्युसन जुन चाहिँ आइरहेको छ त्यसलाई चाहिँ कसरी चाहिँ सहने, धैर्य कसरी रहने, ख्रिस्ट चाँडै आउँदै हुनुहुन्छ उहाँलाई पर्खिने, निरन्तरता चाहिँ आफ्नो विश्वासको चाहिँ लागिराख्ने, दिइराख्ने, यी जम्मै कुराहरू चाहिँ लेखकहरूले लेखे। त्यो चाहिँ चर्चभित्रको कुराहरू चाहिँ भयो भन्दाखेरिलाई हिस्टोरिकल थियोलोजी एन्ड चर्च थियोलोजीले चाहिँ अब चर्च हिस्ट्रीले चाहिँ के देखाउँछ त भन्दाखेरि टाइम फ्रेमबाट अगाडि बढ्दै जाँदाखेरि घटनाहरू के जस्ता किसिमका त्यहाँ घटनाहरू चाहिँ हुन चाहिँ थाले, घटे भन्ने किसिमका कुराहरू पनि त्यहाँ चाहिँ देखाउँदछन् भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। र आज हामी अपोस्टलिक एजको, अपोस्टलिक चर्चको आज हामी कुरा गर्दै जाँदाखेरि हामीले बुक अफ एक्ट्सलाई चाहिँ समातेर चाहिँ हामीले चाहिँ हेर्नुपर्ने चाहिँ हुँदछ। र अपोस्टलिक एजमा अथवा चाहिँ अपोस्टलिक चर्चको कुरा गर्दै गर्दाखेरि यसलाई फर्स्ट सेन्चुरी चर्च भनेर पनि भन्ने गरिन्छ। र सुन्नुहोला, Apostolic church is the initial formation, growth and development stage of the early church भनेर पनि यसलाई भन्ने चाहिँ चलन चाहिँ छ। अथवा चाहिँ फर्स्ट सेन्चुरी चर्चलाई हामी प्रेरितीय मण्डली, युगका मण्डली भनेर चाहिँ हामी चाहिँ भन्न सक्दछौँ। प्रेरितीय मण्डली, प्रेरितीय युगको मण्डली हैन, जुनमा चाहिँ इनिसियल फर्मेसन चाहिँ त्यहाँ चाहिँ थियो।
इनिसियल फर्मेसन भनेको प्राथमिक सुरुवाती क्रममा चाहिँ के भयो त भन्दाखेरि अब मण्डली चाहिँ भर्खर नयाँ गरिकन जन्मियो, अब यसको चाहिँ विकास बिस्तारै चाहिँ हुँदै थियो, अनि यसले चाहिँ कसरी चाहिँ ठुलो रूप लियो भन्ने किसिमको क्यारेक्टरहरू चाहिँ हामी चाहिँ अपोस्टलिक एजमा अथवा चाहिँ अपोस्टलिक चर्चमा हामी चाहिँ देख्न चाहिँ सक्दछौँ है। अघि मैले भने जस्तै फर्स्ट सेन्चुरी चर्च भनेर पनि भनिन्छ, पहिलो शताब्दीको मण्डली भनेर। र पहिलो शताब्दीको मण्डली चाहिँ सिधै 12 प्रेरितहरूको नेतृत्वमा जोडिएको मण्डली हो भनेर पनि तपाईँले मैले बुझ्नुपर्छ। येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानदेखि प्रेरित यूहन्नाको मृत्यु पछिको समयसम्मलाई चाहिँ हामी चाहिँ के भन्दछौँ, the apostolic church भनेर चाहिँ भन्दछौँ। येशू ख्रीष्टको पुनरुत्थान, कतिले चाहिँ स्वर्गारोहण पनि भनेर पनि भन्दछन् है। यसमा पनि अब यो हिस्टोरियनहरूको चाहिँ अलिकति मतभेद छ क्या, कति कुन टाइम फ्रेमदेखि चाहिँ यो the apostolic as भनेर भन्ने, the apostolic church भनेर भन्ने, फर्स्ट सेन्चुरी चर्च भनेर भन्ने भनेर चाहिँ बुझाइ पनि छ। कतिजनाको चाहिँ अलिकति सबैजना चाहिँ एकै मतमा चाहिँ यसमा चाहिँ सहमत हुन सक्नुहुन्न। कति चर्च हिस्टोरियनहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि पेन्तिकोसको दिनमा जब प्रेरितहरूमाथि चाहिँ पवित्र आत्मा आएर उनीहरूलाई चाहिँ सशक्तिकरण गर्नुभयो, प्रेरित 2 को घटनालाई म भन्दैछु, त्यो समयदेखि चाहिँ मण्डली सशक्तिकरण भयो र मण्डली जन्मियो र त्यस समयदेखि के भयो त प्रेरितीय मण्डलीको युगको स्थापना भयो र त्यहाँबाट चाहिँ घटनाहरू चाहिँ हुन थाले। यस टाइम फ्रेमलाई चाहिँ हामी भन्दछौँ भनेर चाहिँ उनीहरूले चाहिँ कतिजनाले भन्दछन् भनेदेखि कतिजनाले चाहिँ के पनि विश्वास गर्दछन् त भन्दाखेरि when Jesus क्राइस्टले चाहिँ when Jesus and Peter were having a conversation, जहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ भन्नुहुँदछ पत्रुसलाई कि तिमी पत्रुस, तिमी चाहिँ पत्रुस हौ र म मेरो मण्डली यस चट्टानमाथि स्थापना गर्नेछु र नरकका कुनै पनि फाटाहरूले अथवा नरकका कुनै पनि ढोकाले हैन, the gates of the Hades shall not prevail भनेर चाहिँ त्यहाँ लेखिएको छ। मत्तीको 16 अध्यायको घटना हो यो। त्यो घटनादेखि चाहिँ ओ ख्रीष्टले चाहिँ भन्नुभयो कि तिमी पत्रुस हौ र म मेरो मण्डली यस चट्टानमाथि चाहिँ खडा गर्नेछु र नरकका ढोकाहरूले यसमाथि विजय हुन पाउने छैनन् भन्ने देखेको समयदेखिको नै मण्डली इतिहासको कालखण्डमा हेर्दाखेरि प्रेरितीय मण्डलीको युग अथवा चाहिँ पहिलो शताब्दीको मण्डलीको युग त्यहाँबाट सुरु भयो भन्नेहरू पनि हुनुहुन्छ है। जसले जे भने तापनि त्यो आफ्नै चोइसको कुरा भयो, म यसमा सहमत हुन्छु, म यसमा सहमत हुँदिनँ भनेर तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको विचार के छ कमेन्टमा तपाईँहरूले भन्न सक्नुहुन्छ। यति तपाईँहरूले भन्दै गर्दाखेरि म चाहिँ तपाईँहरूलाई यो न्यू यो जुन चाहिँ भर्खरै चाहिँ आएको चाहिँ जन्मिएको चाहिँ चर्च छ, अपोस्टलिक चर्च, अपोस्टलिक चर्च एरा, त्यसको चाहिँ केही रिमार्केबल एकदमै छुट्याउनै नहुने कुराहरू चाहिँ म तपाईँहरूको माझमा भन्न चाहँदछु है त। त्यहाँ हामी के भएको देख्दछौँ नयाँ मण्डलीमा चाहिँ, यो मण्डलीको युगमा, प्रेरितीय मण्डलीको युगमा भन्दाखेरि नयाँ करारका लेखहरू चाहिँ यहाँ चाहिँ सम्पन्न भएको हामी देख्दछौँ है। एन्टीको चाहिँ त्यो एन्टी भनेको New Testament, New Testament canon of the scriptures took place यस बेलाको समयमा। अर्को कुरा चाहिँ के हो त, फाउन्डेसन फर थियोलोजिकल म्याटर्स, ईश्वर शास्त्रको लागि चाहिने सिद्धान्तहरूको लागि चाहिने ख्रिस्टीय अध्ययन, बाइबलीय अध्ययन लेखको लागि चाहिने, बाइबलमा विद्या आर्जन गर्नको लागि मण्डलीलाई ख्रिस्टीय सिद्धान्त, ढाँचा, शिक्षा अनि त्यस पछाडि अगुवाई, चेलापन सबै कुराहरूको लागि चाहिने एकदमै महत्त्वपूर्ण थोकहरूको जग नै चाहिँ प्रथम शताब्दीको मण्डलीमा नै त्यसको जग चाहिँ स्थापना भएको हामी चाहिँ देख्न चाहिँ सक्दछौँ। त्यही भएर बिर्सनै नहुने कुरा, यो भुल्नै नहुने चरित्रहरू मध्येमा प्रेरितीय मण्डलीको युगको चरित्र चाहिँ यो पर्दछ कि यो पछि गएर चाहिँ डेभलप भएर ए फलाना कसैले चाहिँ डिस्कभर गरेको भनेर चाहिँ भएन कि, तर ख्रिस्टले 12 प्रेरितहरू चेलाहरू चाहिँ छान्नुभयो। ती 12 चेलाहरू मध्येमा अब हामीलाई थाहा छ यहूदा इस्करियोतले के कस्ता किसिमका काम गरे अनि उसको अन्त्य कसरी भयो भनेर, र 12 प्रेरितहरू उसको सट्टामा अब अर्कैलाई चाहिँ ल्याएर होइन, 12 प्रेरितहरूले चाहिँ अधिकार र के छ त परमेश्वरको कृपा अनुसार पवित्र आत्माको डोर्याइ अनुसार उनीहरूले चाहिँ काम गरे, हामीलाई त्यो थाहा छ। र उनीहरूद्वारा नै के भयो त भन्दाखेरि मण्डलीको फाउन्डेसन, मण्डलीको जग त्यहाँ चाहिँ बसालियो, निर्माण भयो भन्ने कुरा तपाईँले मैले बुझ्नुपर्छ है त। यो भुल्नै नहुने मण्डली इतिहासको जगको कुरा। अर्को एउटा कुरा पनि हामी के देख्न सक्दछौँ त भन्दाखेरि I just like you to remind the most iconic development, विकास भएको कुरा, वृद्धि भएको कुरा चाहिँ एउटा के हो त भन्दाखेरि फन्डामेन्टल भ्युज अफ के छ त भन्दाखेरि nature and significance of Christ and his resurrection भनेर चाहिँ भनिन्छ क्या। क्रिस्चियन ईश्वर शास्त्रमा अथवा चाहिँ क्रिस्चियन विश्वासमै भनेर भनौँ, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मलाई चाहिँ यही हो जस्तो लाग्छ कि प्रभु येशू ख्रिस्टको बलिदान र उहाँको बौरी उठाइ, अचम्म रितको जुन चाहिँ त्यो बौरी उठाइ, उहाँको ख्रिस्टले मृत्युलाई जित्नुभएको त्यो अचम्मको त्यो उहाँको शक्तिले जुन चाहिँ उहाँ चाहिँ उठ्नुभयो र प्रभु येशू ख्रिस्टको चरित्र, स्वभाव र यी उहाँ नै परमेश्वर हुनुहुन्छ, उहाँ नै प्रभु हुनुहुन्छ भन्ने किसिमका सिद्धान्तहरूका विकास चाहिँ यस बेलाको समयमा भएको चाहिँ हामी चाहिँ देख्दछौँ। त्यो भएको कारणले गर्दाखेरि अब हरेक मण्डलीको आफ्नै किसिमको अब ट्रेडिसन हुन सक्दछ, चलन भनेर भनिन्छ नि, तर कुनै पनि चलनहरू विभिन्न आफ्नै ठाउँका चाहिँ हुन चाहिँ सक्दछन्, तर कम्प्रोमाइजै गर्न नहुने होइन, जहाँ चाहिँ हामी चाहिँ हो भनेर चाहिँ हामी चाहिँ रेसिस्ट गर्नै नसक्ने ठाउँ चाहिँ कहाँ छ त भन्दाखेरि ख्रिस्टको ईश्वरत्वपन र ख्रिस्टको मानवपनमा यदि त्यहाँ शिक्षा गडबड छ भनेदेखि त्यहाँ चाहिँ हामी चाहिँ त्यो चाहिँ हामीलाई चाहिँ सह्य हुँदैन, असह्य चाहिँ हुँदछ है। त्यसलाई चाहिँ हामीले चाहिँ टोलरेट गरेछौँ भनेदेखि चाहिँ त्यसले चाहिँ अर्को चाहिँ विपत्ति चाहिँ अपनाउँदछ। त्यही भएर यो प्रेरितीय मण्डलीको युगको भुल्नै नहुने एउटा महत्त्वपूर्ण घटना चाहिँ के हो त भन्दाखेरि सुरुको शताब्दीदेखि नै ख्रिस्टको चरित्र, ख्रिस्टको उहाँको बौरी उठाइ, उहाँको मृत्यु, उहाँको पुनरुत्थान, उहाँको क्रुसीकरण, उहाँको ईश्वरत्वको चरित्र, उहाँको मानवत्वको चरित्रको विषयमा चाहिँ बलियोसँगले नै पहिलेदेखि नै त्यहाँ भनिएको हामी चाहिँ देख्न चाहिँ सक्दछौँ। जस कुरामा हामी कोही कसैले पनि अरू शिक्षाहरूसँग कम्प्रोमाइज हामीले बिल्कुलै गर्दैनौँ भन्ने कुरा चाहिँ हो है त। देख्न सकिन्छ कि यसै समयमा नै अब मण्डली स्थापना भयो हैन, ख्रिस्टीय यो पहिलो शताब्दीको मण्डलीमा मण्डली स्थापना भयो। त्यस पछाडि पहिलो मिसनको यात्रा, दोस्रो मिसनको यात्रा गरेर हैन पावल आफैले नै तेस्रोसम्म चाहिँ उनले चाहिँ मिसनको यात्रा चाहिँ गरे। अब कतिजनाले भन्दाखेरि चाहिँ चौथो पनि गरे, तर चौथो चाहिँ बाइबलमा चाहिँ त्यहाँ चाहिँ कनोटेसन्स त्यहाँ चाहिँ छैन, इभेन्टहरू चाहिँ छैन भनेर भन्नेहरू पनि हुनुहुन्छ। यी घटनाहरू भए र यी घटनाहरूले नै के गराए त भन्दाखेरि एसिया माइनरका विभिन्न ठाउँहरूमा चाहिँ सुसमाचारका प्रचारका काम भए। हामीलाई थाहा छ मण्डलीमा यरुसलेममा चाहिँ त्यहाँ ठुलो मात्रामा चाहिँ सतावट आएको कारणले गर्दाखेरि उनीहरू चाहिँ छरपष्ट भए, विभिन्न ठाउँहरूमा गए। यी सबै घटनाहरू, इभेन्टहरू चाहिँ हामीलाई चाहिँ थाहा छ। र मण्डली इतिहासको र ईश्वरीय यो ऐतिहासिक ईश्वर शास्त्रको यो अध्ययनमा तपाईँले र मैले बिर्सन नहुनुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि अहिलेको लागि चाहिँ यो अपोस्टोलिक एजमा अथवा चाहिँ प्रेरितीय मण्डलीको युगमा भन्दाखेरि प्रेरित 1:8 पदलाई चाहिँ तपाईँले र मैले चाहिँ बिर्सनु चाहिँ हुँदैन। त्यहाँ यसरी नै लेखिएको छ कि जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ भनेर उहाँले भन्नुभयो प्रेरितहरूलाई।
र त्यहाँ भएका त्यहाँ सुन्नेवाला जतिजना थिए उनीहरूलाई चाहिँ भन्नुभयो, तर विशेष गरेर फोकस गरेर चाहिँ उहाँले प्रेरितहरूलाई भन्नुभयो र तिमीहरूले के गर्नेछौ, पवित्र आत्मा आइसके पछाडि तिमीहरूले चाहिँ शक्ति पाउनेछौ र तिमीहरूले चाहिँ सारा यरूशलेममा, यहूदियामा, सामरियामा अनि जगतको अन्तिम छेउसम्म चाहिँ मेरो चाहिँ साक्षी बन्नेछौ भनेर चाहिँ उहाँले चाहिँ त्यसरी चाहिँ भन्नुभयो है। यो भर्सलाई चाहिँ बुझ्न चाहिँ हामीले चाहिँ जरुरत छ। त्यसै गरी नै जब उनीहरूले ख्रीष्टको पुनरुत्थान भयो, स्वर्गारोहण भयो, स्वर्गारोहण भइसके पछाडि उनीहरूले पवित्र आत्मालाई यरूशलेममा उनीहरूले पर्खे र जब पेन्टिकोसको दिनमा पवित्र आत्माले उनीहरू भरपूर्ण भए, त्यस पछाडि केही समयको लागि उनीहरू यरूशलेमभित्र नै बसिरहेको कुरा चाहिँ हामी चाहिँ देख्दछौँ। तर पछि जब सतावट आयो, सतावट आइसके पछाडि चाहिँ उनीहरू चाहिँ यत्रतत्र छरिए, छरपष्ट भए अनि त्यस पछाडि यताउतातिर चाहिँ जान चाहिँ लागे अनि जहाँ जहाँ उनीहरू चाहिँ बस्न थाले, सेटल हुन थाले, त्यहीँ त्यहीँ नै चाहिँ के भयो त, परमेश्वरको काम भयो। उनीहरूले सुसमाचार सुनाउन थाले, प्रचारे, ख्रीष्टको जन्म, मृत्यु, पुनरुत्थान, स्वर्गारोहणलाई उनीहरूले प्रचारे र नासरतका येशू ख्रीष्ट नै शरीरमा आउनुभएको छन्, उहाँ हुनुहुन्छ, उहाँ चाहिँ देहधारी हुनुभयो र उहाँ आउनुभयो र हामीले उहाँको महिमा देख्यौँ भनेर चाहिँ यूहन्नाले भने जसरी उनीहरूले विभिन्न आफ्नै तरिकामा उनीहरूले येशू ख्रीष्टलाई उनीहरूले प्रचारे र ख्रीष्टलाई प्रचारे र परमेश्वरको राज्य त्यसरी फैलिँदै गयो। र म तपाईँहरूको लागि यहाँ केही समयको लागि भनेर यो समयको तालिका पनि म तपाईँहरूलाई भनिदिन चाहँदछु कि के के घटनाहरू चाहिँ घटे भनेर। र एउटा कुरा चाहिँ हामीले के बुझ्नु पर्दछ त भन्दाखेरि प्रेरितको पुस्तकलाई चाहिँ हामीले चाहिँ नयाँ करारको इतिहासको पुस्तक भनेर पनि भन्दछौँ है। र नयाँ करारको यो घटनाहरू चाहिँ अब 45 इस्वीसम्मदेखि 95 इस्वीसम्मसम्म चाहिँ लेखियो र सुन्नुभएकै पनि होला। पुरानो करारको भाग चाहिँ हिब्रू भाषामा र दानियलको भाग र अर्को एउटा पुस्तकको पनि एउटा भाग मैले यो ठ्याक्कै अहिले चाहिँ बिर्सेँ, तर अर्को एउटा पुस्तक पनि चाहिँ आरामाइक भाषामा चाहिँ लेखियो, दानियलको आदि जस्तो भागहरू चाहिँ भनेर पनि सुन्नुभएकै होला। र नयाँ करार चाहिँ ग्रिक भाषामा लेखियो भनेर नि सुन्नुभएको छ होला। यसलाई चाहिँ कोइने ग्रिक भनेर चाहिँ भनिन्छ है। कोइने ग्रिक भनेको चाहिँ के हो त भन्दाखेरि त्यस बेलाको समयमा कमन ग्रिक भन्न खोजेको क्या। कोइने ग्रिक भनेको which was everyday form of Greek language in the first century हो क्या। त्यो हरेक दिन दैनिकी जस्तो रूपमा चाहिँ प्रयोग गरिने चाहिँ ग्रिक भाषाको त्यो ग्रिक भाषालाई चाहिँ हामी चाहिँ कोइने ग्रिक भनेर चाहिँ भन्दछौँ। त्यो दैनिकी रूपमा प्रयोग गरेर चाहिँ त्यसको चाहिँ युज चाहिँ गरिन्छ, तर त्यो अहिलेको लागि चाहिँ भाषा चाहिँ त्यति खासै सजिलो चाहिँ छैन है सिक्दै जाँदाखेरि चाहिँ। जे होस् 45 इस्वीसम्मदेखि 95 इस्वीसम्मको समयमा चाहिँ नयाँ करार चाहिँ लेखियो। र टाइम फ्रेम अलिकति यसो भन्दै जाँदाखेरि चाहिँ 30 देखि 33 इस्वी सम्मतसम्ममा चाहिँ हामी देख्न सक्दछौँ येशू ख्रीष्टको सेवाकाई, क्रुसीकरण, पुनरुत्थान भएको हामी देख्न सक्दछौँ भन्दाखेरि। र यी समयहरू चाहिँ ठ्याक्कै यही हुन्, ठ्याक्कै यही हुन् भनेर होइन, तर यसो अलिकति राउन्ड फिगरमा यता र त्यता चाहिँ हो है। त्यही भएर तपाईँहरूले मण्डली इतिहासको पुस्तकहरू चाहिँ हेर्दै जानुभयो भनेदेखि एउटा राइटरदेखि अर्को राइटरकोमा हेर्नुभएछ भनेदेखि चाहिँ त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ डिफ्रेन्स चाहिँ पाउनु चाहिँ हुन्छ। अब भन्न खोजेको अब तथ्य प्रमाणै केही छैन भनेर भन्न खोजेको होइन कि, तर एज एन होलिस्टिक रूपमा चाहिँ लिँदाखेरि त्यो एभरेजमा हेर्दाखेरि चाहिँ यतिदेखि यतिसम्म चाहिँ भएको चाहिँ हुन चाहिँ सक्छ, भएको चाहिँ हो भनेर भन्नको लागि चाहिँ हो। र 30 देखि 40 इस्वीसम्म हेर्दै गर्दाखेरि त्यहाँ के देख्न सकिन्छ त भन्दाखेरि अब यरुसलेममा चाहिँ ख्रिस्टीय समाजको चाहिँ त्यहाँ चाहिँ स्थापना चाहिँ हुँदछ र येशूका भाइ याकुबले चाहिँ त्यो ख्रिस्टीय झुन्ड, त्यो गणलाई चाहिँ उनले चाहिँ सम्हाल्दछन्। 33 देखि 36 इस्वीसम्म, 36 एडीसम्म हेर्न सक्दछौँ भनेदेखि त्यहाँ साउल भन्ने व्यक्तिको चाहिँ होइन, उनले चाहिँ उनको चाहिँ जीवन परिवर्तन हुँदछ, उनले येशूलाई देख्दछन्, उनले येशूलाई भेट्दछन् होइन, अनि उनी चाहिँ साउलबाट चाहिँ पौल हुँदछन् र उनीहरू चाहिँ आफ्नो चाहिँ उनी चाहिँ आफ्नो मिसन यात्राहरूमा गएका घटनाहरू पनि छन्, हामीलाई थाहा छ। र 44 देखि 49सम्मको यो समय खण्डमा चाहिँ यरुसलेममा चाहिँ एउटा चाहिँ सभा चाहिँ त्यहाँ चाहिँ बस्दछ, जसलाई हामी काउन्सिल अफ जेरुसलेम भनेर भन्दछौँ। र यसको विषयमा म अर्को एपिसोडमा, भिडियोमा होइन, यस अडियो पडकास्टमा एपिसोड नम्बर 3 मा म बृहत मात्रामा चाहिँ यसको चाहिँ म कुरा गर्नेवालामा छु। र अहिलेको लागि चाहिँ सरसर्ती म भन्न चाहँदछु, यो यरुसलेमको सभामा त्यहाँ चाहिँ सभा भयो जहाँ चाहिँ अब यहुदीहरूले पनि विश्वास गरे, अनि त्यस पछाडि गैर यहुदीहरूले, अन्य जातिहरूले पनि विश्वास गरे। अब कतिजनाले चाहिँ यरुसलेमको मण्डलीमा अब त्यस बेलाको समयमा के विचारहरू चाहिँ चल्न थाल्यो भन्दाखेरि, होइन यी गैर यहुदीहरूले पनि अब क्रिस्चियन त भए ठिकै छ, तर हामी यहुदीहरू जस्तै यहुदी परम्परा चालचलनलाई चाहिँ उनीहरूले चाहिँ अपनाउनु पर्छ भन्ने विषयमा चाहिँ उनीहरूले चाहिँ कुरा गरे। अनि त्यहाँ एक प्रकारको कन्फ्युजन होइन, एक प्रकारको गोलमाल जस्तो चाहिँ कुरा चाहिँ मचियो र त्यहाँ चाहिँ सभा चाहिँ भयो र सभा गरियो र सभाबाट चाहिँ निष्कर्षहरू पनि निस्किए कि यहुदीहरूले जस्तै चाहिँ अन्य जातिहरूले येशू ख्रीष्टलाई विश्वास त गरेका छन्, तर यहुदीहरूले जस्तै उनीहरूले चाहिँ अन्य जातिहरूले चाहिँ यहुदीहरूको परम्परा, चालचलन, खतना गर्नेदेखि लिएर यी सबै कुराहरू चाहिँ गर्नु चाहिँ पर्दैन भन्ने किसिमका कुराहरू पनि निस्किएका छन्, जसको विषयमा हामी अर्को एपिसोडमा कुरा गर्नेछौँ। 50 देखि 60 इस्वी सम्मतसम्म चाहिँ के भएको छ भन्दाखेरि पावलले चाहिँ प्राय आफ्नो अधिकांश सबै लेखहरू चाहिँ उनले चाहिँ लेखेका चाहिँ छन् र नयाँ करारमा चाहिँ कसरी पनि राखिएको छ भन्दाखेरि प्रेरित पछाडि होइन, अनि रोमी होइन, अनि त्यस पछाडि चाहिँ उनका चाहिँ अरू लेख अरू लेख अरू लेख गरेर चाहिँ अगाडि चाहिँ बढेको छ र सबैभन्दा लामो उनले लेखेका लेखलाई चाहिँ अगाडि चाहिँ त्यहाँ राखिएको छ रोमीको पुस्तकलाई। त्यसरी चाहिँ अगाडि चाहिँ बढेको छ। 50देखि अब 70 इस्वी सम्मतसम्म हामी हेर्छौँ भनेदेखि त्यहाँ चारैवटा सुसमाचार चाहिँ लेखिएको छ र जुन चाहिँ क्यानोनिकली चाहिँ प्रुभ भएको कुराहरू चाहिँ छ भनेदेखि 64देखि 68 इस्वी सम्मतसम्म चाहिँ रोमी चाहिँ सम्राट नेरोको द्वारा त्यहाँ ठुलो एउटा चाहिँ महासङ्घर्ष चाहिँ सुरु हुँदछ, जसले चाहिँ क्रिस्चियनहरूले चाहिँ रोम हाम्रो सहरलाई चाहिँ उनीहरूले चाहिँ जलाए भनेर चाहिँ उनले चाहिँ भन्दछन्। अनि त्यसपछि क्रिस्चियनहरूलाई दोष लगाउँछन् होइन। त्यही समयमा नै अब कति 68 सायद 67 68 इस्वी सम्मतमा 67 68 एडीमा पत्रुस र पौलको पनि त्यहाँ मृत्यु हुँदछ। अब तपाईँले सुन्नुभएकै नै छ होला कि पत्रुसलाई चाहिँ उल्टो क्रुसमा झुन्डाएर अनि त्यसपछि पौलको चाहिँ टाउको काटिएर चाहिँ उनी चाहिँ मारिए भनेर। अनि 70 इस्वी सम्मतमा आएर यरुसलेमको र साथसाथै सारा इजरायल देशको नै के हुँदछ त भन्दाखेरि नाश, सर्वनाश हुँदछ। र 70 इस्वी सम्मतको समयलाई हामी डिस्ट्रक्सन अफ सेकेन्ड टेम्पल भनेर पनि भन्दछौँ। हेरोदले बनाएको मन्दिर तहस नहस चाहिँ हुँदछ, त्यहाँ चाहिँ चकनाचुर हुँदछ र लामो समयसम्म करिब करिब कति दोस्रो विश्व इतिहास सरी दोस्रो विश्व युद्धको अन्त्यसम्म पछाडि गएर इजरायल देशको चाहिँ फेरि चाहिँ स्थापना हुँदछ। लामो होइन, करिब करिब 2000 वर्षको नजिक नजिक साइडतिर चाहिँ उनीहरू चाहिँ के गर्छन् भन्दाखेरि उनीहरू चाहिँ हराउँदछन् होइन। यहुदीहरू त हुँदछन् तर इजरायल भन्ने देश चाहिँ के हुँदछ भन्दाखेरि अब त्यो नक्साबाट चाहिँ विलुप्त हुँदछ। अनि उनीहरू चाहिँ भौतारिँदै व्यवस्थाको पुस्तकमा भनिएको कुरा चाहिँ मलाई चाहिँ ठ्याक्कै याद आउँछ, यदि तिमीहरूले आफ्नो परमेश्वरलाई इन्कार गरेछौ भनेदेखि होइन, व्यवस्थाको 28 29 30 31 32तिर चाहिँ हेर्दै गयो भनेदेखि चाहिँ त्यही कुराहरू चाहिँ मोसाले चाहिँ भनेको कुराहरू चाहिँ आफ्नै समयमा चाहिँ आफ्ना मानिसहरूलाई आफू मर्नुभन्दा अगाडि भनेका थिए क्या उनले चाहिँ कि परमेश्वरको वचनलाई व्यवस्थालाई तिमीहरूले अवहेलना गरेर हिँडेछौ भनेदेखि चाहिँ यो पैतालालाई पनि के छ भन्दाखेरि बास शरण दिनलाई चाहिँ तिमीहरूले चाहिँ ठाउँ खोज्नुपर्छ, तिमीहरूलाई चाहिँ परमेश्वरले चाहिँ बहिष्कार गर्नुहुनेछ, निकाल्नुहुनेछ तिमीहरूलाई भनेर चाहिँ भनिन्छ। अनि त्यही अनुसारको फलस्वरूप उनीहरूले होइन, हामीले भजन गाएको जस्तै ईश्वरको पुत्र धरतीमा आए तर कोहीले पनि चिनेनन् भनेर भने जस्तै उनीहरूले परमेश्वरको पुत्रलाई उनीहरूले चिन्दैनन्। नचिनिसके पछाडि के हुँदछ त त्यहाँ इजरायल देशको चाहिँ सर्वनाश चाहिँ त्यहाँ चाहिँ हुँदछ। र 80देखि 90को समयसम्ममा गए पछाडि गस्पल अफ जन पनि लेखिसकिन्छ। अनि त्यसपछि 85देखि 90सम्मको समयमा जोनाइन राइटिङ्सहरू होइन, पहिलो योहन्ना, दोस्रो योहन्ना, तेस्रो योहन्नाको लेखहरूलाई पनि लेखी भ्याइन्छ। अनि त्यस पछाडि 90देखि 100सम्मको यो इस्वी सम्मतमा हेर्दाखेरि चाहिँ प्रेरित योहन्ना पनि त्यस बेलाको समयमा 100 इस्वी सम्मत ताकासम्म चाहिँ उनी चाहिँ बित्दछन् र यसरी प्रेरितीय मण्डलीको युगको अन्त्य चाहिँ त्यहाँ चाहिँ त्यसरी चाहिँ हुँदछ भनेर चाहिँ हामी चाहिँ यसरी चाहिँ बुझ्दछौँ जनरल्ली है त। र आजको लागि म यति नै राख्न चाहँदछु र यो अपोस्टलिक एज, चर्च एजको विषयमा र अपोस्टलिक चर्चको चाहिँ अलिकति रिमार्केबल थियोलोजिकल विषयहरूको यो सब्जेक्ट म्याटरमा म तपाईँहरूको बिचमा अर्को समयमा अर्को एपिसोडमा म कुराहरू राख्ने नै छु। आशा गर्न चाहँदछु तपाईँहरूले धेरै कुरा यस पडकास्टबाट तपाईँहरूले बुझ्नुभयो होला। बुझ्नुभएको छैन भनेदेखि दोहोऱ्याइ दोहोऱ्याइकन तपाईँहरूले सुन्न सक्नुहुन्छ र तपाईँहरूले कमेन्टमा क्वेसन गर्न पनि सक्नुहुन्छ। मेरो डिस्क्रिप्सनमा गएर त्यहाँ मैले सायद इमेल छोडेको छु होला, तपाईँले मलाई इमेल गर्न सक्नु पनि हुन्छ र हामी कुरा गर्न पनि सक्दछौँ। र पठाउनुहोस् तपाईँहरूलाई मन लाग्दछ भने, केही केही नबुझ्नु भएको छ भनेदेखि। र मेरो लागि र यस च्यानलको लागि पनि प्रार्थना पनि गरिदिनु होला। र साथसाथै म फेरि पनि भन्न चाहँदछु, सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला र यदि तपाईँहरूलाई यो मेरो कन्टेन्ट मन परेको छ भनेदेखि लाइक गर्नुहोला र सेयर गर्न पनि पक्कै पनि नछुटाउनु होला भन्दै आजको लागि यस पडकास्टबाट म बिदा हुन चाहँदछु र अर्को एपिसोडमा म पक्कै पनि आउने नै छु। र प्रभुले यहाँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। जय मसीह। Have a blessed day. Take care.